फ्रान्स फुटबलले चाहिँ बालोन्डियोर 2025को लागि टप 30 प्लेयरको नाम रिलिज गरेको छ र आज हामी त्यही प्लेयरहरूको रिभ्यू गर्नेवाला छौँ। केही मेजर मिसिङहरू पनि छ, त्यसको बारेमा पनि हामी छलफल गर्छौँ। कुरा सुरु गर्नुभन्दा अगाडि बालोन्डियोरको क्राइटेरियाहरू के के रहन्छ त हेरौँ है त। सबैभन्दा पहिलो क्राइटेरिया छ individual performance, decisiveness, impressive character। Individual performance भन्नाले खेलाडीको इन्डिभिजुअली सिजन कस्तो गयो, कतिको राम्रो पर्फर्मेन्स गरेको छ, डिसाइसिभनेस कतिको छ, क्यारेक्टर खेलाडीको कस्तो छ, कतिको इम्प्रेसिभ छ। त्यसपछि टिम पर्फर्मेन्स एचिभमेन्ट भन्नाले टिमको ट्रफी कति जित्यो टिमले भन्ने कुरा बुझिन्छ है। त्यसपछि टिमले कहाँ फिनिस गर्यो, त्यो पनि यसमा एकदमै मेजर रोल खेल्छ त्यसले पनि। अर्को छ क्लास र फेयर प्ले। यसमा चाहिँ येल्लो कार्ड, रेड कार्ड आउँछ, अपोनेन्टसँग कतिको रेस्पेक्टको साथ बोलिरहेको छ, कतिको रेस्पेक्टफुल व्यवहार गरिरहेको छ, रेफ्रीसँग कतिको आर्गुमेन्ट गरिरहेको छ, त्यो सबै व्यवहार चाहिँ क्लास एन्ड फेयर प्लेमा आउँछ है। अब नेक्स्ट छ, खेलाडीको कुरा गर्नुभन्दा अगाडि म सुरुमै डिस्क्लेमर दिन चाहन्छु है। जति पनि यो लिस्टमा बार्सिलोना, पिएसजी र लिभरपुलको प्लेयरहरू छन्, सबै डिजर्भिङ छन् है। उनीहरूको बारेमा म हल्का टच मात्रै गर्छु, धेरै विस्तृत रूपमा जान्न है। ल स्टार्ट गरौँ। स्टार्टिङ फ्रम गोलकिपर जियानलुइजी डोनारुम्मा। पिएसजीको लागि एकदमै top one best goalkeeper, one of the नि भन्दिनँ म, the best goalkeeper in the world right now जियानलुइजी डोनारुम्मा। एकदमै मर्कुरियल थियो, स्पेसली त्यो चारवटा प्रिमियर लिगको टिम्सको अगेन्स्टमा यति धेरै राम्रो सेभ गरेको छ नि, यति धेरै इम्पोर्टेन्ट सेभ गरेको छ नि डोनारुम्माले, त्यही भएर he deserves to be here। Next छ हाम्रो डिफेन्डरको लिस्ट। त्यसमा भर्जिल भन डाइक for absolutely deserving, captain Liverpool towards their 20th league title है, हिस्टोरिक। अनि त्यसपछि अशरफ हकिमी, नुनो मेन्डेस, पिएसजीको फुल ब्याकहरू दुइटै डिजर्भिङ छन् है। तर पिएसजीको सेन्टर ब्याक डुओ मार्क्विनस र पाचो, जसले चाहिँ यो दुईवटा डुओले चाहिँ अशरफ हकिमी र नुनो मेन्डेसलाई फ्रिडम दिएको थियो कि यिनीहरू दुइटाको तालमेलले गर्दाखेरि यो दुईजना यहाँ नहुनु चाहिँ मलाई मेजर मिसिङ जस्तो लाग्छ है। नेक्स्ट छ डेन्जल डम्फ्रिज। के डेन्जल डम्फ्रिज यो लिस्टमा हुन डिजर्भ गर्छ त? जनवरीभन्दा अगाडि थुप्रै म्याच मिस गरेको थियो डेन्जल डम्फ्रिजले। इन्टरको फ्यानहरूले यति हेट गर्थे नि, त्यो बार्सिलोनासित दुईवटा म्याचमा गरेको कन्ट्रिब्युसनले नै अलि मेजर रोल प्ले गर्यो जस्तो लाग्छ कि यो ठाउँमा, यो लिस्टमा डेन्जल डम्फ्रिजलाई आउनलाई। इन्स्टेड वर्ल्डको बेस्ट डिफेन्डर एलेहान्द्रो बास्टोनी, Serie A best defender of the year 2023-2024 सिजनमा पनि अनि 24-25 सिजनमा पनि लगातार 2 वर्ष best defender of the year भएको एलेहान्द्रो बास्टोनी यो लिस्टमा नहुनु चाहिँ सेमफुल हो क्या। बार्सिलोनासँगको पर्फर्मेन्स यति खतरा थियो नि बास्टोनीको, त्यही भएर एलेहान्द्रो बास्टोनी नहुनु सेमफुल हो। र अर्को एउटा डिफेन्डरको नाम लिन्छु है म, त्यो हो इनिगो मार्टिनेज। बार्सिलोनाको लागि बेस्ट डिफेन्डर, लालिगाकै बेस्ट डिफेन्डर। अनि त्यसपछि बार्सिलोनाको त्यो सिस्टममा जुन अफसाइड ट्र्याप छ नि, इनिगो मार्टिनेजकै अराउन्डमा बनाएको के, एउटा लिडर बार्सिलोनाको लागि इनिगो मार्टिनेज पनि डिजर्भ्स टु बी here है। अर्को छ मार्क कुकुरेला। कुकुरेया चाहिँ चेल्सीको मोस्ट कन्सिस्टेन्ट डिफेन्डर। यति राम्रो खेलेको थियो नि कुकुरियाले यो सिजन, तर यहाँ लिस्टमा छैन है। नेक्स्ट अब मिडफिल्डतिर जाउँ है त। सबभन्दा पहिला यदि यो खेलाडीहरूको कुरा गरौँ, म्याकएलिस्टर, नेभेस, अनि त्यसपछि पेड्री अनि फेबियन रुइज, भिटिनिया, यिनीहरूलाई साइड लगाइहालौँ, किनभने मैले अगाडि नै भनेको थिएँ, बार्सिलोना, पिएसजी, लिभरपुलको प्लेयरहरूको बारेमा टच मात्रै गर्ने, किनभने यो प्लेयरहरू आफ्नो टिमको लागि एकदमै सिग्निफिकेन्ट रोल प्ले गरेका थिए यिनीहरूले है, र उनीहरूको रेस्पेक्टिभ टिमले ट्रफी पनि जितेको छ। त्यही भएर यो प्लेयरहरू चाहिँ डिजर्भ टु बी here है, they deserve to be here। अब कुरा गरौँ स्कट म्याक्टोमिनेको बारेमा। From a Manchester United reject to Serie A player of the month, player of the year from Napoli। Napoli legend भइसक्यो एकै सिजनमा स्कट म्याक्टोमिने। स्कट म्याक्टोमिनेको स्ट्याटको कुरा गर्ने हो भने 39 म्याचेस खेलेर 13 गोल 4 असिस्ट भनेको 17 गोल प्लस असिस्ट। गोल्स उसको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट म्याचमा, इम्पोर्टेन्ट स्टेजेसमा आएको छ। त्यही भएर McTominay deserves to be here। मलाई त टप 4, टप 10 फिनिस गर्दै हुन्थ्यो जस्तो नि भइरह म्याक्टोमिने। नेक्स्ट कुरा गरौँ हामी बेलिङ्गमको बारेमा। अब अट्याकिङ मिडफिल्डर हो। बेलिङ्गमको स्ट्याटको कुरा गर्ने हो भने 58 म्याचेसमा 15 गोल 14 असिस्ट। यसमा क्लब वर्ल्ड कपको स्ट्याट पनि छ है। 29 गोल प्लस एसिस्ट डेलिभर गरेको छ। एकदमै इम्प्रेसिभ स्ट्याट हो यो अट्याकिङ मिडफिल्डरको लागि। तर स्ट्याटभन्दा पनि ठुलो उसको कन्ट्रिब्युसन टिममा, जब एम्बापे र भिनीले प्रेस गरेको थिएनन्, उनीहरूलाई कम्पेन्सेट गर्नलाई कन्टिन्युसली रिलेन्टलेस प्रेसिङ गरेर आएको थियो, अप डाउन अप डाउन डिफेन्सदेखि अट्याकसम्म। त्यही भएर Bellingham deserves to be here है। ओभर भालभेर्डे भन्छु है म।
Yes, I am saying that भालभेर्डे भन्दा पनि बेलिङ्गमले डिजर्भ गर्छ यो लिस्टमा हुनु। अर्को छ हाम्रो डेक्लन राइस। के मोइजेस काइसेडोको अगाडि डेक्लन राइसले डिजर्भ गर्थ्यो त? रियल म्याड्रिडसँगको त्यो दुईवटा फ्री किकले चाहिँ डेक्लन राइसको कद एकदमै बढाइदियो के, तर मोइजेस काइसेडो पनि यहाँ हुनुपर्थ्यो यो लिस्टमा। मैले भनेको छैन है डेक्लन राइस हुनु नै हुँदैन भनेर, तर मोइजेस काइसेडो पनि हुनुपर्थ्यो। चेल्सीले टप 4 फिनिस गर्यो, चेल्सीले युएफा कन्फरेन्स लिग जित्यो र मोर इम्पोर्टेन्टली चेल्सीले फिफा क्लब वर्ल्ड कप जित्यो र यसमा के अरे मोइजेस काइसेडोको एकदमै मर्कुरियल रोल छ। चेल्सीको अट्याक र डिफेन्सलाई जोड्ने काम गर्छ मोइजेस काइसेडोले। एकदमै consistent player, Chelsea player of the इयरको रूपमा सम्मानित भएको छ मोइजेस काइसेडो। त्यही भएर यहाँनिर मोइजेस काइसेडो हुनुपर्थ्यो। र अब अट्याकमा जाउँ। Dembele, the most impactful player in the world right now। र पिएसजीलाई जब जब गोल चाहिएको छ, जब जब असिस्ट चाहिएको छ, यो सिजन डेम्बेलेले डेलिभर गरेर दिएको थियो। एउटा टाइममा त, एउटा रेटमा त, एउटा के अरे एउटा समयमा त डेम्बेले त्यो मेस्सीको 92 गोल ब्रेक गर्ने टाइपको रेटले अगाडि बढिरहेको थियो कि गोल स्कोरिङको रेटले, तर बिचमा इन्जुरी भयो, त्यही भएर अनि थामा थामा भयो। नेक्स्ट छ डेजिरे डुए, one of the best youngster, deserves to be here। सेरहौ गुरासी, अब यो अफ्रिकन प्लेयर हो, बोरुसिया डर्टमन्डको स्ट्राइकर। ल, म बार्सा फ्यान हो, मेरो मुटु मुखमा आएको थियो क्या यो खेलिरहँदा। बार्सासित ह्याट्रिक स्कोर गर्यो यसले, होइन? सेरहौ गुरासी च्याम्पियन्स लिगको टप स्कोरर अलङ विथ राफिनिया। अब स्ट्याटको कुरा गर्ने हो भने यो सिजन 50 म्याच खेलेर 38 गोल र 6 असिस्ट, मतलब 44 गोल्स प्लस असिस्ट गरेको छ सेरहौ गुरासीले। र मलाई अफ्रिकन प्लेयरहरूले यस्तो रिकग्निसन पाएको देखेर एकदमै खुसी लाग्छ कि सेरहौ गुरासी deserves to be here। Victor योकोरेस, चाहे टप 5 लिगमा खेलेको होस्, चाहे टप 7 लिगमा खेलेको होस्, कुनै खेलाडीले एक सिजनमा 50-55 गोल स्कोर गर्छ भने he deserves to be in the Ballon d'Or ranking है। अब नेक्स्ट कुरा गरेँ मैले ह्यारी केनको बारेमा। ह्यारी केनको स्ट्याट त एकदमै इम्प्रेसिभ छ क्या यो सिजन। ह्यारी केनले 51 म्याच खेलेर 41 गोल, बुन्डेसलिगा टप स्कोरर र 12 असिस्ट पनि डेलिभर गरेको छ है। 53 गोल्स प्लस असिस्टको सिजन भएको थियो ह्यारी केनको लागि र ह्यारी केनले करियरको आफ्नो फर्स्ट ट्रफी पनि जित्यो। Harry Kane deserves to be here। अब कुरा गरौँ ख्विचा क्वारात्स्खेलियाको बारेमा है। क्वारात्स्खेलियाको कुरा गर्ने हो भने यो सिजन 51 म्याचेसमा 13 goal, 10 assist, 23 goals plus assist। यो खासै हाई स्ट्याट त होइन, होइन, तर इम्पोर्टेन्ट म्याचेसमा पर्फर्मेन्स आएको थियो, त्यही भएर क्वारात्स्खेलिया च्याम्पियन्स लिग फाइनलमा पनि स्कोर गरेको थियो। He deserves to be here। र यसमा एउटा मेजर मिसिङ के छ भन्दाखेरि ब्राडली बार्कोला। जब क्वारात्स्खेलिया आएको थिएन PSG, Barcola was performing like a king के। 64 म्याचमा 21 गोल, 18 असिस्ट, 39 गोल्स प्लस असिस्टको सिजन डेलिभर गरेको छ एउटा यङ विङ्गर। ब्राडली बार्कोला पनि यहाँ हुनुपर्थ्यो, तर छैन। नेक्स्ट छ लेवान्डोस्की। पिचिची रेसमा थियो एक समय, तर इन्जुरीले गर्दाखेरि ब्याक हुनु पर्यो, तर एकदमै राम्रो इयर गएको छ लेवान्डोस्कीको लागि। पेड्री, लमिन यामाल अनि त्यसपछि रफिनियाको पर्फर्मेन्सले चाहिँ अलिक ओभर स्याडो गरिदिएको हो। र नेक्स्ट प्लेयर छ हाम्रो लाउटारो मार्टिनेज। लाउटारो मार्टिनेज यो लिस्टमा हुन डिजर्भ गर्छ त? ल हेरौँ है त स्ट्याट। 53 गेम्समा 24 goals, 3 assist, 27 goal plus assist छ है। एक समयमा इन्टरले ट्रेबल चेज गरेर आएको थियो, तर अनफर्चुनेटली कुनै पनि ट्रफी जित्न सकेन। च्याम्पियन्स लिग फाइनल पनि गएर हार्यो इन्टरले है। मलाई जहाँसम्म लाग्छ, यो 27 गोल्स प्लस असिस्ट चाहिँ बालोन डिओर ऱ्याङ्किङमा हुनलाई एकदमै साधारण स्ट्याट हो कि। इन्स्टेड म एउटा अर्को प्लेयरको नाम रेकमेन्ड गर्छु है। उसको पनि ट्रफीलेस सिजन नै गएको हो र उसले पनि सिरी एमै खेल्छ। त्यो खेलाडीको नाम हो रेटेगुई। रेटेगुईले यो सिजन 49 म्याचेसमा एटलान्टाबाट खेलेर 28 गोल्स, 9 असिस्ट भनेको 37 goals plus assist, almost 10 goals plus assist बढी छ लाउटारो मार्टिनेजको भन्दा। त्यति डेलिभर गरेको छ। एटालान्टाबाट खेलेर थर्ड फिनिस गरेको छ उसमा। र एटलान्टा हामीले नबिर्स्यौँ, एटलान्टाले टप 8मा फिनिस गरेको थियो च्याम्पियन्स लिगमा पनि। र रेटेगुई एकदमै इम्पोर्टेन्ट फिगर थियो अलङ विथ एडेमोला लोकम्यान है। सिरी ए टप स्कोरर पनि भयो यो सिजनको। त्यही भएर रेटेगुई पनि यो लिस्टमा हुनुपर्थ्यो यदि लाउटारो मार्टिनेज छ भने। नेक्स्ट छ हाम्रो लिस्टमा अर्लिङ ब्राउट हालान्ड। अर्लिङ हालान्ड चाहिँ यो सिजन स्ट्याट वाइज कुरा गर्ने हो भने अर्लिङ हालान्डको स्ट्याटले चाहिँ एकदमै राम्रो स्ट्याट छ। 39 गोल्स प्लस एसिस्ट छ। 48 म्याचेसमा 34 गोल्स, 5 असिस्ट है। 39 गोल्स प्लस एसिस्ट स्ट्राइकरको हिसाबले राम्रो स्ट्याट हो।
तर यो सिजन एकदमै इन्जुरी प्रोन पनि भएको थियो अर्लिङ हाल्यान्ड है। अनि अर्लिङ हाल्यान्डको टिमको ट्रफीलेस सिजन पनि गएको थियो। धेरै वर्षपछि म्यान्चेस्टर सिटीको ट्रफीलेस सिजन गएको थियो है यो सिजन। तर अर्को एउटा स्ट्राइकरको नाम म भन्छु, जो चाहिँ अर्लिङ हाल्यान्ड भन्दा पनि मलाई डिजर्भिङ छ जस्तो लाग्छ। प्रिमियर लिगमै खेल्छ र रिलेटिभली सानो टिमबाट खेल्छ र त्यो टिमले 70 वर्षपछि ट्रफी जितेको छ, जुन इएफएल क्लब लिभरपुललाई हराएर जितेको थियो। म कुरा गर्दैछु न्युकासल युनाइटेड एलेक्जेन्डर इसाकको बारेमा। इसाकको स्ट्याटको कुरा गर्ने हो भने 42 गेम्समा हाल्यान्डभन्दा 6 गेम कम खेलेर 27 गोल्स र 6 असिस्ट भनेको 33 गोल्स प्लस एसिस्ट डेलिभर गरेको छ। प्लस इएफएल क्लब फाइनलमा पनि लिभरपुलको अगेन्स्टमा गोल स्कोर गरेको थियो। मतलब एकदम न्युकासल युनाइटेडको लागि एकदमै इम्पोर्टेन्ट फिगर यो सिजन र न्युकासललाई 70 वर्षपछि ट्रफी जिताउने। हाम्रो यहाँ ट्रफी पनि छ नि त क्राइटेरियामा, class and fair play trophy, team performance सबै छ क्राइटेरियामा। र मलाई जहाँसम्म लाग्छ, इसाकले चाहिँ धेरै डिजर्भ गर्थ्यो हाल्यान्डभन्दा यो लिस्टमा आउनलाई, तर छैन। र अर्को कुरा गरौँ कोल पाल्मरको बारेमा। कोल पाल्मरको स्ट्याट एकदमै साधारण छ है। 4 महिनाको गोल ड्राउट पनि आएको थियो सिजनमा। एउटा 9 महिनाको सिजनमा 4 महिनाको गोल ड्राउट कुनै खेलाडीलाई आएको छ भने त्यो साधारण कुरा होइन। कोल पाल्मरको कुरा गर्ने हो भने 52 म्याचेसमा 18 गोल र 13 असिस्ट गरेको थियो र क्लब वर्ल्ड कपको प्लेयर अफ the tournament पनि भएको थियो कोल पाल्मर है। र यही हिसाबमा अलिकति रिसेन्सी बायस पनि हुन्छ होइन। चेल्सीले टप 4 फिनिस गर्यो, त्यसपछि युएफा कन्फरेन्स लिग जित्यो, क्लब वर्ल्ड कप जित्यो। त्यही भएर म भन्छु it's perfectly deserving Cole Palmer यो लिस्टमा हुनलाई। स्ट्याट अलिकति साधारण भए पनि एकदमै इम्पोर्टेन्ट म्याचमा इम्पोर्टेन्ट पर्फर्मेन्स निकालेको छ, त्यही भएर डिजर्भिङ है। कुनै एउटा खेलाडी जुन चाहिँ क्लब वर्ल्ड कपको प्लेयर अफ the tournament हुन्छ भने बालन डिओर ऱ्याङ्किङमा त्यो खेलाडी हुनैपर्छ। र अर्को कुरा गर्नु साला, भिनी, सरी, साला, यामाल अनि त्यसपछि रफिनिया, यिनीहरूको कुरै गर्नु पर्दैन। बेस्ट सिजन गएको थियो यिनीहरूको पर्सनल्ली होइन, त्यही भएर र उनीहरूको टिमले ट्रफी पनि जितेको छ। भिनिसियस जुनियरको कुरा गरौँ है त। भिनिसियस जुनियरको स्ट्याटको कुरा गर्ने हो भने 58 म्याचेसमा 22 गोल्स र 16 असिस्ट, मतलब 38 गोल्स प्लस असिस्टको सिजन भिनिसियस जुनियरको छ। र म अर्को एउटा म्याड्रिड क्लबकै खेलाडीको स्ट्याट भन्छु है त। 57 म्याचेसमा एक म्याच कम खेलेको छ, 29 गोल्स 8 असिस्ट भनेको 37 गोल्स प्लस असिस्टको सिजन डेलिभर गरेको छ। भनेको जुलियन अल्भारेजको कुरा गर्दैछु म है। भिनिसियस जुनियर के क्लास एन्ड फेयर प्लेको उसमा भिनिसियस जुनियर पर्ला त? अनि कन्सिडरिङ रियल म्याड्रिडको पनि टेक्निकल्ली ट्रफीलेस सिजन गएको हो, किनभने रियल म्याड्रिडले जितेको ट्रफी इन्टर कन्टिनेन्टल कप अनि त्यसपछि सुपर कप दुइटै अघिल्लो सिजनको कप ट्रफीमा चाहिँ गनिन्छ। फलोअप ट्रफिज हो तिनीहरू अघिल्लो सिजनको पर्फर्मेन्सको है। त्यही भएर टेक्निकल्ली रियल म्याड्रिडको पनि ट्रफीलेस सिजन गएको हो, एथलेटिको म्याड्रिडको पनि ट्रफीलेस सिजन गएको हो। तर एथलेटिको म्याड्रिडको मेन म्यान भएर खेलेको थियो अल्भारेज, क्रिएट गर्थ्यो, स्कोर गर्थ्यो, त्यसपछि प्ले मेकिङ गर्थ्यो। भिनीले पनि यो सबै गर्थ्यो, तर मेन म्यान थिएन, एम्बापे पनि थियो। कन्सिडरिङ के अरे रियल म्याड्रिडको सिस्टम अलिक फ्लुइड छ एथलेटिको म्याड्रिडको भन्दा, डिफेन्सिभ सिस्टम हो। त्यही भएर मलाई जहाँसम्म लाग्छ जुलियन अल्भारेज चाहिँ यो लिस्टमा हुन डिजर्भ गर्थ्यो है। फेरि भिनी हुनु हुँदैन भने होइन है, जुलियन अल्भारेज पनि यो लिस्टमा हुनुपर्थ्यो। अब नेक्स्ट छ हाम्रो माइकल ओलिसे, भन्नै पर्दैन, सिरिया के अरे बुन्डेसलिगाको बेस्ट असिस्टर, यो लिस्टमा एकदमै डिजर्भ गर्छ यो लिस्टमा हुनलाई है माइकल ओलिसे। र अब मेजर मिसिङ के होला त हजुरहरूको हिसाबमा? मैले त आफ्नो ऊ दिइहालेँ है, आफ्नो हिसाबमा मैले मेजर मिसिङहरू भनिहालेँ। हजुरहरूको हिसाबमा मेजर मिसिङ के होला र नेक्स्ट टपिक, नेक्स्ट कुन चाहिँ टपिकमा भिडियो हेर्न चाहनुहुन्छ, दुइटै कुरा कमेन्ट गर्नु होला है। बाई।